फेरि पनि यस भ्लगमा स्वागत छ सबैलाई। मैले यो 2 नम्बर चोकदेखि भाइरल पुलसम्मको एउटा पहिरो यो भन्नुपर्छ।
यहाँ आउँदै खसेको बाँसघारी
गाउँतिर चाहिँ हल्का पहिरो गएको भन्ने सुन्थ्यो, हल्का भन्दा पनि डरै गएको होला यतातिर। यो त्यस्तो अहिले अलिकति क्यामेरा क्वालिटी घरतिर छ मेरो, अलिक रात परेको छ बाटो, जुन हिजोको कन्टेन्टमा देखाएको थियो त्यो ट्याक्कै। अब हामी जहाँ हिँडेको पुग्न आँट्यो भन्नुपर्छ। अब भाइरल पुलको जय होस् हर हर महादेव भन्ने।
जय भन्ने हिँड्ने।
हेलो साथीहरू, फेरि पनि यस भ्लगमा स्वागत छ सबैलाई। मैले यस्तो यस्तै यो अहिलेको पानीहरू परेर बाटोहरू बिग्रेको कन्टेन्ट मैले धेरै राखिरहेको छु। देउमाई खोलादेखि घरसम्म आउँदाखेरि फुटुकको धेरै देखाएँ होइन। आज चाहिँ म फुटुकको भाइरल पुलतिर जाँदैछु। त्यहाँसम्म बाटो कस्तो छ के छ यसो हेर्नलाई हिँड्दैछु। हामी यता दुईजना, उता सानो भाइ अनि म चारजना चाहिँ रात रात पर्न जाँदाखेरि यसो हेरिदिउँ भनेर लाग्दैछु होइन। यतातिर सब बाटो खोलेको छ, तर उँधो कता कता मन्दिरहरूतिर चाहिँ पहिरो लडेको के के भन्ने सुनिन्थ्यो र टक्क त्यहाँ हेर्न जाँदैछु। आजको कन्टेन्ट यस्तै, भिडियो एन्डसम्म हेर्नु पऱ्यो, हल्ला नगर्न।
टुक्रा टुक्रा मात्रै निकाल्यो।
मैले अर्को अलिक डेन्जर ठाउँ देखेँ भन्नुपर्छ होइन। यो पारीको बालेन गाउँतिर चाहिँ हल्का पहिरो गएको भन्ने सुन्थ्यो, हल्का भन्दा पनि डरै गएको होला। यतातिर यो देखिँदैछ, अलिक राति भएर क्लियर भएन।
पहिरो निकालिहाल्छ।
पहिरो मजाले निस्किरहेको छ। यो यहाँ चाहिँ पहिरो लडियो अरे, घर पुरियो अरे, मान्छे खनखन पार्दै निकाल्दै के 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 गरेको भन्ने ठाउँ यो भयो। अरू डिटेल केही थाहा छ भने
डिटेल त मान्छेको टुक्रा टुक्रा खुट्टादेखि भित्रका इन्टरनल अर्गान टुक्रा टुक्रा मात्रै निकालेको थियो यहाँनिर।
यो ठाउँमा चाहिँ अलिक खत्रै पहिरो गएको भनेको यो यता उँभोतिर पनि जान चाहिँ धेरै गएको छ। त्यो डाँडाका त्यस्तै ठाउँमा चाहिँ निकै पहिरो गएको रहेछ। अब भाइरल पुलतिर चाहिँ कस्तो छ हेर्नु पऱ्यो।
पुगिहाल्यो।
यता हुन्छ बाइक कुदिरहेको छ भनेको त्यस्तो ठुलो त केही भएको छैन। अब चाहिँ हामी लगभग हाम्रो गन्तव्यतिर देख्दैछौँ होइन। त्यहाँनिरको जुन पहिरो सुनेको थियो त्यो चाहिँ टक्क मैले देखेँ। यो भयो भाइरल पुलतिरको ए सेती देवीको छेउमा चाहिँ यस्तो अहिले अलिकति क्यामेरा क्वालिटी घरतिर छ मेरो, अलिक रात पनि पऱ्यो जसले गर्दा अलिक देखिएन। यो भाइरल पुल भयो। अनि यतातिर चाहिँ गम्मै गएको छ, पुरै मन्दिरै छैन भन्ने सुनिन्थ्यो, त्यो चाहिँ अब नजिकतिरै गएर बुझ्नु पर्यो। यहाँबाट जति कुरा सुनेको त्यति देख्दाखेरि चाहिँ हल्का फुल्का लडेकै भन्नुपर्छ। अब यो बाटो त ठिकै छ, गाडी बाइक इजिली कुद्छ, तनाव नलिने आउँदा भयो। यतातिर अब पहिरो देखिन थाल्यो, यो अस्ति नै लडेको पहिरो अहिले त कति हुन्छ हुन्छ पहिरै पऱ्यो वरिपरि। ठिक छ ठिक छ, अगाडि एकदम दामी दामी कन्टेन्ट देखिँदैछ। रियल पहिरोहरू चाहिँ अब सुरु भयो भन्नुपर्छ। यस्तो भइसकेको छ बाटो, जुन हिजोको कन्टेन्टमा देखाएको थियो त्यो ट्याक्कै त्यस्तै भन्नुपर्छ। यो उँधो सब खोलिएको, यहाँबाट उँधो हेर्दा तल्लो बाटो देखिन्छ। अनि यस्तोमा बाइक तान्नु पऱ्यो, यो लास्टै गाह्रो ठाउँ हो। यस्ता यस्ता धेरै डिस्का झरेको छ नयाँ खनेको बाटो भएर। ऊ त्यता त पारीतिर नि पुरै त्यो घरको डाँडा साँडा तान्ला जस्तो भएको देखिन्छ। यता पारी हुँदै त्यहाँ खोल्सा ल्याएको छ, यहाँबाट सिधा तल्लो यो तर गाडी पनि कुदेर छ। अगाडि यस्तो छ, चार खुट्टा टेकेर थामेर हिँड्नुपर्ने छ। गाडी त तान्यो, सानो गाडी त तान्छ दुई चक्के, एकजना बोक्ने चाहिन्छ एकजना कुदाउने, त्यति गर्दा चाहिँ यहाँबाट आफ्नो गन्तव्यमा पुगिन्छ। यतापट्टिको बाटो हेर्दैन फेरि केही गर्दा, यहाँको त्यो वालले चाहिँ गोलाइ जोगायो। आइसकेको छौँ। यता यो जाने आउने बाटो उँभो हल्का फुल्का बिग्रेको त्यो पहिले पनि त्यस्तै थियो, अहिले पनि केही छैन।
पुल चाहिँ यहाँबाट उहाँ हेर त।
यहाँ बस्ने नि त केटा बिचमा आएर खोलो हेर्नु पऱ्यो नि।
अब हामी जहाँ हिँडेको पुग्न आँट्यो भन्नुपर्छ। अब भाइरल पुलको जय होस् हर हर महादेव भन्ने
जय भन्ने हिँड्ने। फोनहरू झर्ला नि गोजीमा हाल।
केही
झऱ्यो भने म फेरि त्यहाँबाट लिन पनि जान्न, जस्तोसुकै फोन होस्।
तनावै भएन मोबाइल झर्न त, त्यतिखेर लियो। अब हामी पुलतिर लाग्दैछौँ, पलाट पलाट पार्दै जाने हो। अलिक अँध्यारो भएर चाहिँ ब्याकग्राउन्ड सिन चाहिँ कालो छ, त कालो मान्छे अगाडि नलाग्न, कालै देखियो। ल साथीहरू, यो चाहिँ यहाँको रियल सिन होइन, यताउता पारीतिर पहिरो लडिरहेको छ। अघि राति चाहिँ अलिक मजाले यो देखाउन पाइनँ र मैले डे टाइममा एउटा भिडियो खिचेर अनि यो यसमा सानो क्लिप राखेको छु। यसरी वरिपरि लडेको थियो, यसरी पुलको मुनि लडेको ठाउँहरू देखाएको, यतापट्टि मन्दिरहरू लडेको छ। यो चाहिँ डे टाइममा मैले यसो हल्का भ्लगमा जे देखाउन खोजेको त्यो कन्टेन्ट चाहिँ नहुने भएर मैले यहाँ राखेको। वरिपरि यस्तै थियो भन्नुपर्छ। उँधो खोला पनि म एकछिनमा देखाउँछु, जे सबै कुरालाई यसो समेटेर राखेको छु। यो पुलको बिचतिरबाटको सिन भन्नुपर्छ। यतातिर मन्दिरहरू, यो सबै पहिरो लडेको ठाउँहरू भयो भन्नुपर्छ। साथीहरू, रात परेर मजाले देखाउन पाइनँ, डे टाइममा थियो भने अवश्य नै देखाउने थिएँ। यो ठाउँ चाहिँ सधैँ हुने, यो अब यहाँ आउँदा केही पनि फरक त हुने होइन, त्यसैले म अर्को डेको भिडियोमा अवश्य नै यो ठाउँ देखाउनेछु। यो आजलाई यति नै भन्नुपर्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, अनि अब यो ठाउँको फेरि अर्को भ्लग बनाउनु कि नबनाउनु यो बारे सल्लाह सुझाव दिन नभुल्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्, अब अर्को भिडियोमा भेट्नेछौँ। हस्, बाई बाई, thank you.